कार्यक्रम आजको बहसबाट कुसुम धामीको नमस्कार। कार्यक्रम आजको बहसमा हामी विभिन्न विषय सन्दर्भमा कुराकानी गर्ने गर्छौँ, अतिथिलाई स्टुडियोमा निम्त्याउने गर्छौँ। आज पनि हाम्रो माझमा आउनु भएको छ एउटा अतिथि, जुन पत्रकारिताको रूपमा पनि, पत्रकारिताको भागमा पनि विभिन्न विधाहरू हुन्छन्। विभिन्न विधामा सबैले आफ्नो कार्यक्षेत्र सम्हालेको हुन्छ। आज हाम्रो यस कार्यक्रमका पाहुना हुनुहुन्छ जुन पत्रकारको एउटा फोटो पत्रकारको रूपमा चिनिनु भएको छ, चिनिनुहुन्छ। आज हाम्रो यस कार्यक्रमको पाहुना राष्ट्रिय फोटो पत्रकार समुह कार्य समितिका उपाधक्ष्य आदरणीय व्यक्तित्व उदित सिंह क्षेत्री हुनुहुन्छ। हामी उहाँसँग नै कुराकानी गर्छौँ। हजुर, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर, विशेष गरेर यो सुदूरपश्चिमको यस धनगढीमा आउनु भएको छ, के को सिलसिलामा आउनु भएको यहाँ?
म विशेष गरी यो अहिले DPL 2 भइरहेछ, त्यसैको लागि नै मेरो पत्रिकाको लागि न्युज कभरेजको लागि आएको यहाँ।
हजुर, धनगढीमा DPL सिलसिलामा आउनु भएको छ। तपाईँको यहाँसम्मको यात्रा कस्तो रह्यो, धनगढी आउनसम्मको यात्रा?
धनगढीसम्म आउनको लागि चाहिँ अब खासै त्यस्तो कुनै ऊ परेको थिएन, तर यो विशेष गरी चाहिँ DPL लागि, किनभने क्रिकेट अहिले एकदमै हाइपमा पुगेको छ र सुदूरपश्चिममा चाहिँ DPL र सुदूरपश्चिमको क्रिकेटले चाहिँ निकै अहिले उचाइ लिइसकेको छ र त्यसको अध्यक्ष सुभाष बहादुर साईज्यूले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, आइदिनु पर्यो, यो समाचार सङ्कलन गरिदिनु पर्यो भनेर। अनि त्यसो त्यही सिलसिलामा चाहिँ आइपुगेको अहिले।
हजुर, विशेष गरेर तपाईँ यो सुदूरपश्चिममा आउनुभएको छ, DPL चलिरहेको छ धनगढीमा, प्रदेश नम्बर 7 को धनगढी एउटा राजधानीको रूपमा पनि चर्चित छ। यहाँ आउनु भएको छ, विशेष गरेर यहाँको कुन पक्ष, कुन क्षेत्र तपाईँलाई राम्रो लाग्यो?
धनगढी अहिले यो वास्तवमा मेरो चाहिँ चौथो पटक आगमन हो यहाँ। म पहिला 1994मा आएको थिएँ, त्यसपछि 2012मा आएँ, अनि लास्ट इयर पनि आएँ, यसपालि पनि आएँ। धेरै परिवर्तन भइसकेको छ धनगढी र अहिले चाहिँ अब धनगढी चाहिँ एकदमै डेभलपिङ चाहिँ स्टेजमा छ। पहिला चाहिँ धेरै अगाडि हामी केटकेटीमा सुन्ने गर्थ्यौँ, धनगढीको मान्छे काठमाडौँ आउनु पऱ्यो भने इन्डिया भएर छिर्नु पर्थ्यो, तर अब अहिले चाहिँ एउटा हवाई यात्राले पनि निकै नजिक बनाइदिएको छ र अब बाटो पनि सहज छ। अहिले चाहिँ धनगढीको चाहिँ पहिलाको दाजु अहिले त धेरै परिवर्तन भइसकेको छ।
हजुर, अब विशेष गरेर एउटा फोटो पत्रकारको रूपमा हुनुहुन्छ, हामी अब यसै कुरालाई नै जोड्न गरेका छौँ। हजुर, यो पत्रकारितामा थुप्रै समस्याहरूको फेस गर्नु पर्ने हुन्छ, थुप्रै समस्याहरू छन्। विशेष गरेर फोटो पत्रकार बनेर चिनिँदा, फोटो पत्रकारितामा काम गर्दाखेरि चाहिँ कतिको सहज, कतिको चुनौतीहरू देख्नु भएको छ यहाँले?
अब चुनौती त थुप्रै नै छ। अब सुरुमा चाहिँ फोटो पत्रकारिताको लागि चाहिँ सबैभन्दा विडम्बना चाहिँ के छ भने यो जति पनि प्रकाशन यो हाम्रो संस्थाहरू छ, संस्थाहरूले चाहिँ फोटो पत्रकारहरूलाई खासै त्यस्तो लगानी गर्दैनन्। मतलब हामीले आफ्नो घरबाटै लेन्स क्यामेराहरू सबै किनेर ल्याएर आफै काम गर्नुपर्छ। अब हामीले लाखौँ रुपियाँ खर्च गरेर केही हजार रुपियाँको लागि चाहिँ जागिर खान आउनुपर्छ। यो त बडा विडम्बना हो नि फोटो पत्रकारको लागि, एउटा प्रोफेसनको लागि चाहिँ अचम्म लाग्दो। मान्छेले पनि सोध्छन् होइन, आफैले घरबाट क्यामेरा र लेन्स पनि किनेर लानुपर्छ र भनेर छक्क पर्छन्। त्यो चाहिँ सायद एकदमै दुःख लाग्दो हो, जुन चाहिँ नि प्रकाशन संस्थाले नै प्रोभाइड गर्नु पर्ने कुराहरू हो। त्यो चाहिँ हामीलाई च्यालेन्ज नै छ।
हजुर, जस्तै नेपालको सन्दर्भमा भन्नुपर्दा हरेक विधामा हरेक काम गर्दाखेरि हरेक व्यक्तिले समस्याको फेस त गर्नु परेको नै हुन्छ। विशेष गरेर पत्रकार, त्यसमा पनि फोटो पत्रकारको रूपमा काम गर्दाखेरि अघि तपाईँले पनि भन्नुभयो चुनौतीहरू धेरै छन्, आर्थिक स्रोत त झन् छँदै छैन भन्ने कुराहरू पनि सम्भावना एकदमै कम छ। यसमा चाहिँ नेपाल सरकार भयो, सम्बन्धित निकायले चाहिँ के गर्नु पर्ला फोटो पत्रकारितालाई, फोटो पत्रकारलाई अझै फस्टाउनको लागि, हुन्छ नि, राम्रो स्थापित गर्नको लागि के गर्ने आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
अब फोटो पत्रकारको संस्था चाहिँ अहिलेसम्म महासङ्घ, कुनै पनि पत्रकार महासङ्घ या कुनै पनि महासङ्घमा आबद्ध भइसकेको छैन। राष्ट्रिय फोटो पत्रकार समुह आफै नै खुद महासङ्घको अवधारणामा गइराखेको छ। छिट्टै नै यो महासङ्घमा परिणत हुन्छ र अहिले पनि हालसालै हाम्रो अध्यक्ष र महासचिवले चाहिँ यो सञ्चार मन्त्रीज्यूलाई चाहिँ ज्ञापन पत्र बुझाइएको छ कि चाहिँ फोटो पत्रकारहरूको समस्यालाई चाहिँ सम्बोधन राज्यले पनि सम्बोधन गरोस् भनेर। अब हेरौँ उहाँहरूले चाहिँ अब सरकारले कति सकारात्मक रूपमा लिनुहुन्छ।
हजुर, यो फोटो पत्रकारिता हाम्रो देशको लागि, विशेष गरेर हाम्रो नेपाल देशको लागि कतिको आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
जति समाचार आवश्यक छ त्यति नै फोटो पत्रकारिताको पनि आवश्यक नै छ। फोटो भनौँ न, पत्रिकामा चाहिँ हामीले न्युज पढ्नुभन्दा पनि पहिला चाहिँ हामी फोटो नै हेर्छौँ या चाहिँ पत्रिकामा खालि लेखिएको मात्रै छ भने मानिसलाई चाहिँ त्यति त्यो इन्ट्रेस्टेड लाग्दैन पढ्नलाई, उसले चाहिँ बेग्लै समय खर्च गर्नुपर्ने हुन्छ। तर एउटा फोटो मात्रै फ्रन्ट पेजमा आउँदाखेरि या चाहिँ कुनै विधाको चाहिँ पृष्ठमा मुख्य तस्बिर छापियो भने पहिला फोटोमै अनुहार त्यो मान्छेको आँखा जान्छ, अनि त्यसपछि मात्र इन्ट्रेस्टेड भएपछि अनि बल्ल पढ्न थाल्छन्। मतलब पहिला चाहिँ त्यो पत्रिकामा क्लिक गर्ने चाहिँ फोटोले नै हो।
फोटो नै बोल्छ भन्ने।
हजुर, भनाइ नै छ, एउटा तस्बिरले 1000 शब्द बोल्छ भन्ने त भनाइ नै छ नि।
हजुर, अब त्यही त भनेको यसमा काम गर्दाखेरि, यसमा चिनिँदाखेरि भन्नुभयो तपाईँ यो क्षेत्रमा फोटो पत्रकारितामा लाग्नुभएको कति भयो समय, कस्ता चुनौतीहरू, कस्तो सहजताहरू भोग्नुभयो त यहाँले?
यो त अब 15 वर्षको करिब करिब 15 वर्ष नागिसक्यो मैले काम गरेको चाहिँ यो 2003 देखि नै हो। त्योभन्दा अगाडि म अमेरिकामा थिएँ अनि 2003 देखि काम सुरु गरेको आजसम्म म the Himalayan टाइम्समा आबद्ध भएर काम गरिरहेको छु, आज पनि त्यही नै छु। त्यति समयमा सुरुमा चाहिँ एक वर्ष चाहिँ धेरै स्ट्रगल गर्नु पर्यो, किनभने आफ्नो काम देखाउनलाई त्यति सहज थिएन र त्यतिखेर चाहिँ सबै किसिमको काम गर्नु पर्थ्यो एउटा फोटो पत्रकारले। अनि the Himalayan times नै पत्रिका त्यो हो कि जसले चाहिँ नेपालमा पहिलोपटक फोटो पत्रकारितामा चाहिँ बिट छुट्याएको, जबकि हामीले नै हाम्रो फोटो पत्रकारको हाम्रो जुन अहिलेको साथीहरू हुनुहुन्छ हामीले नै मिलेर चाहिँ एउटा बिट छुट्याएको, त्यसमध्येमा चाहिँ खेलकुदलाई नै पहिला बिट छुट्याएको। अनि खेलकुद चाहिँ मैले पूर्ण रूपले आफै नै हेर्छु। त्यो हेर्ने समयमा चाहिँ सुरु सुरुमा धेरै स्ट्रगल गर्नु पर्यो, धेरै मान्छेलाई नेगेटिभ कुराहरू थियो। त्यो कुरा त्यतिखेर चाहिँ एउटा मान्छेले चाहिँ एउटै मात्र काम किन गर्ने भन्ने थियो होइन, जबकि हामी चाहिँ अब स्पेसलाइजेसनको जमानामा छौँ। एउटा चिजमा एकजनाले सबै किसिमको काम मात्र होइन कि अब त एकदमै स्पेसलाइजेसनको जमानामा पुगिसक्यो। अब म अमेरिकामा पढेको मान्छे, त्यहाँ त एकजना खेलाडीको लागि मात्र एउटा फोटो पत्रकार बस्थ्यो, एउटा खेलाडीको लागि मात्रै।
एकजनाको लागि।
हजुर, भन्दाखेरि अब अहिले त्यति स्टेजमा हामी त आइसकेका छैनौँ, त्यो समय पनि आउँछ, केही वर्षपछि आउँछ। जस्तो अब नेपालले चाहिँ वान डे म्याच खेल्यो, पछि टेस्टमा पुग्यो र टेस्टमा पुग्दाखेरि चाहिँ अनि पर्टिकुलर प्लेयरको लागि पनि फोटो पत्रकार पछि पछि लाग्ने चाहिँ समय पनि आउँछ। त्यो हामी त्यो स्टेजमा पुग्दैछौँ अब बिस्तारै।
हजुर, ए तपाईँले पढ्नु भएको, तपाईँले अध्ययन गर्नुभएको अनुभव, कामको अनुभव पनि त धेरै छ होला। अब जो हाम्रो फोटो पत्रकारितामा काम गर्न चाहने व्यक्तिहरू पनि थुप्रै छन्। विशेष गरेर हजुरको विधा चाहिँ खेलकुद भन्नुभयो, अनि अमेरिकामा पढ्नुभयो, अध्ययन गर्नुभयो, काम गर्नुभयो। त्यहाँ पढिसकेपछि, त्यहाँ अध्ययन गरिसकेपछि त्यहाँ काम गरेर बसेर खान र नेपालमा आएर आफ्नै ठाउँमा गरेर खानामा कति फरक देख्नुभयो यहाँले?
धेरै फरक छ। नम्बर एक त अब त्यहाँ कलेज ग्रेजुएसन गऱ्यो भन्दैमा काम पाउँछ भन्ने कन्फर्म छैन र उनीहरूकै आफ्नै मान्छे, आफ्नै नागरिकहरूलाई बढी प्रायोरिटी हुन्छ। र अर्को कुरो चाहिँ मैले यहाँको अमेरिकन एम्बेसीलाई प्रमिसै गरेको थिएँ कि म चाहिँ सधैँ अमेरिकामा बस्न जान लागेको होइन, म पढ्न मात्र जान लागेको, पढाइसकेपछि म नेपालै फर्किने हो भनेको त्यो एउटा प्रुफ पनि गर्न चाहन्थेँ म। र अनि अर्को एउटा कुरा चाहिँ जब म त्यहाँ विद्यार्थी भएको समयमा चाहिँ बजारमा घुमिरहेको बेलामा एउटा नेसनल जियोग्राफीको म्यागजिन देखेको थिएँ। त्यसमा चाहिँ करिब करिब नेपालको 10-15वटा जति फोटो थियो, तर विदेशीले खिचेको। त्यही चिजले मेरो लाइफ नै चेन्ज गरे हो खास। त्यसमा देखिएको फोटोहरू चाहिँ देखेपछि मलाई मनमा लाग्यो कि एउटा विदेशीले त गएर नेपालमा यति दिन बसेर थोरै समयमा यति फोटो खिचेर चाहिँ पत्रिकामा एउटा म्यागजिनमा छाप्न सक्छ भने नेपाल त मेरो देश हो, जतिखेर जहाँ जानु पनि मिल्छ मलाई, मेरो आफ्नो घरमा जतिखेर पनि फोटो खिच्न सक्छु, किन मैले नगर्ने भनेर चाहिँ मलाई त्यो मेरो लाइफमै क्लिक भयो। त्यसपछि चाहिँ अनि मैले सुरु गरेको, अनि फोटोग्राफी पढ्न सुरु गरेँ अनि कम्प्लिट गरेँ। 2001मा कम्प्लिट गरेँ, 2003मा म नेपाल फर्केँ अनि त्यसपछि अहिले काम गरिरहेको छु। तर अमेरिकामा चाहिँ सधैँ बस्ने सधैँ गर्ने भन्ने चाहिँ मेरो सोच चाहिँ कहिले पनि थिएन।
हजुर, खेलकुदको विधामा नै लागिराख्नु भएको छ अहिले?
हजुर, म अहिले पूर्ण रूपमा खेलकुद मात्रै गर्छु। हजुर,
हजुर, फोटो सुट गर्दाखेरि, फोटो खिच्दाखेरि कहिलेकाहीँ हुन्छ नि, यो मिलेन, अलिक क्वालिटी आएन, यस्तो समस्याको ल भएन त आफूले काम गर्नुभयो तर पनि त्यस्तो गुनासो गरेर कहिलेकाहीँ आर्थिक स्रोतहरू कम दिने हुन्छ नि, तपाईँले हामीले भनेको जस्तो काम गर्नु भएन भनेर त्यस्तो पनि कहिले फेस गर्नुभएको छ यहाँले? त्यस्तो?
आर्थिक स्रोत अब त्यो त होइन। अब हामी चाहिँ, म चाहिँ अब the Himalayan टाइम्समा चाहिँ स्टाफ फोटो जर्नलिस्ट भएको भएर अब हाम्रो त फिक्स स्यालेरी हुन्छ, तर त्यो स्यालेरी चाहिँ हाम्रो लागि एकदम नगण्य छ। नगण्य चाहिँ एक हिसाबले, तर नेपाली बजारमा हेर्दाखेरि चाहिँ अलिकति the Himalayan times जतिको चाहिँ राम्रो दिने अरू संस्था छैन भन्ने चाहिँ हल्ला चाहिँ छ। अब भित्र के छ थाहा छैन मलाई, हल्ला मात्र। तर त्यो भएको कारणले चाहिँ मलाई चाहिँ त्यो स्यालेरी त अब हाम्रो इन्भेस्टमेन्ट हेर्ने हो भने त के पनि होइन, के पनि होइन।
हजुर,
अनि फोटो खिच्दाखेरि चाहिँ अब सन्तुष्ट त कहिले पनि भइँदैन। सन्तुष्ट भयो भने त हाम्रो कामै रोकिन्छ होइन। सन्तुष्ट त कहिले पनि हुँदैन। जहिले पनि नयाँ नयाँ खोजको लागि नयाँ नयाँ किसिमको चाहिँ हामी सधैँ लडी नै रहन्छौँ नयाँ नयाँ चिज निकाल्नलाई।
हजुर, आर्थिक स्रोतको कुरामा गर्दाखेरि कि हरेक ठाउँमा हरेक पाटोमा आर्थिक स्रोतले नै अलि मान्छेलाई रोकिदिने, पाइला पछाडि पारिदिने काम गर्छ। किनभने मान्छेले जुनसुकै विधामा पनि आफू जति पर्फेक्ट भए पनि उसले आफ्नो काम गर्छ, कार्यालयमा गर्छ, बाहिर गएर गर्छ, तर घरमा आउँदाखेरि चाहिँ उसको चुलोमा आगो बल्ने हो कि बल्दैन भन्ने यस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ जो बाहिर नामी हुनुहुन्छ, काममा पर्फेक्ट हुनुहुन्छ, तर घरमा आउँदाखेरि चाहिँ आर्थिक स्रोतले त्यतिसम्मको जड गरिदिएको हुन्छ। यसमा चाहिँ के भन्नुहुन्छ यहाँले? यो कुरालाई चाहिँ कतिको साथ सत्यतामा लिनुहुन्छ?
वास्तविकता हो, एकदमै सही वास्तविकता हो।
हजुर हजुर,
किनभने अब मैले चाहिँ अब पब्लिकमा यो कुरा गर्दाखेरि अलिकति अप्ठ्यारो अफेन्सिभ होला, तर कस्तो भने मैले पनि धेरै नै पैसा लगानी गरेर यो क्षेत्रमा आएको छु र एकपटक मेरो लेन्स बिग्रियो। त्यो लेन्स चाहिँ लगभग $10,000 बराबरको थियो। त्यो लेन्स बिग्रियो त त्यो लेन्स चाहिँ मैले करिब करिब 10 वर्ष जति चलाएँ, त्यो बन्दै नबन्ने अवस्थामा आयो। र फेरि अर्को मैले करिब करिब $10,000 खर्च गरेर फेरि अर्को नयाँ लेन्स किन्नु पऱ्यो। भन्दाखेरि चाहिँ अब नेपाली मार्केटमा चाहिँ त्यत्रो लेन्स खर्च गरेर किनेर चाहिँ फोटो पत्रकारिता गर्ने कोही पनि छैनन् अहिलेसम्म नेपालमा।
हुने खानेले मात्रै यो क्षेत्रमा पाइला टेक्न सक्छ त?
त्यसरी त नभनौँ, सबैले गर्न सक्छ, तर कस्तो भने अब खेलकुद विधामा,
सामग्रीहरू किन्दाखेरि चाहिँ खर्च त लाग्छ नि त।
हजुर, खेलकुद विधामा काम गर्ने हो भने चाहिँ इक्विपमेन्ट एकदमै महँगो महँगो छ। किनभने फास्ट क्यामेरा चाहियो र हाई क्वालिटीको क्यामेरा चाहियो, अनि लेन्स पनि एकदमै फास्ट लेन्स चाहियो। अब खेलकुद त हामी नजिकबाट खिच्नु पाउँदैनौँ, अनि टाढा टाढो बसेर खिच्नुपर्छ।
हजुर
टाढा टाढो बसेर खिच्नको लागि चाहिँ हामीलाई सुपर टेली लेन्सहरू किन्नुपर्छ। सुपर टेली लेन्सहरू चाहिँ जुन असाध्यै महँगोहरू छन्, त्यो भएको कारणले चाहिँ खेलकुद विधाको चाहिँ इक्विपमेन्टहरू चाहिँ अरूभन्दा एकदमै महँगो छ।
हजुर, यहाँको गरेको कामको अनुभवले, गरेको अध्ययनको अनुभवले चाहिँ एउटा राम्रो फोटो पत्रकारिता बन्नको लागि, फोटो पत्रकार बन्नको लागि चाहिँ के कस्तो गर्नु पर्ला?
राम्रो फोटो पत्रकार बन्नको लागि त सबभन्दा पहिला अब फोटो नै राम्रो खिच्न जान्नु पर्यो। फोटो राम्रो खिच्न जान्नु पर्यो भन्दाखेरि चाहिँ महँगो इक्विपमेन्टै चाहिन्छ भन्ने जरुरी छैन। अब प्र्याक्टिस गर्ने या चाहिँ एउटा विद्यार्थी फोटोग्राफर या फोटो पत्रकारले चाहिँ मोबाइलबाट पनि खिच्न सक्छ। अहिले त टेक्नोलोजी त्यति फास्ट आइसकेको छ होइन। अब कम्पोजिसन हो मुख्य कुरा त फोटोमा भनेको फ्रेमभित्र पर्ने कुरा, सब्जेक्टलाई चाहिँ कम्पोजिसन गर्ने हो। अब कम्पोजिसन गर्दाखेरि चाहिँ प्र्याक्टिस गर्नको लागि एउटा मोबाइलले पनि काम गर्छ, तर अब त्यसलाई चाहिँ हाइली प्रोफेसनल किसिमको फोटो खिच्नु पऱ्यो भने चाहिँ त्यही किसिमको इक्विपमेन्टहरू चाहिँ चाहिन्छ।
हजुर, जे होस् मेहनत चाहिँ हुनुपर्छ जहाँ पनि।
अब खेलकुद फोटो पत्रकारिताकै विशेषमा कुरा गर्न चाहनुहुन्छ भने चाहिँ मेहनत मात्र होइन, तर एकदमै धैर्यता चाहिन्छ। विशेष खेलकुदको चाहिँ फोटो खिच्नको लागि एकदमै धैर्य चाहिन्छ। अझ किन मेरो एक्सपिरियन्समा चाहिँ कस्तो भएको छ भने पहिला पहिला फुटबलको लिग हुन्थ्यो काठमाडौँमा, त्यतिखेर चाहिँ मेरो साथीहरू चाहिँ 15-20 मिनट मात्र बस्थे, निस्किहाल्थे। अनि म मात्रै हो त्यतिखेर चाहिँ 90 मिनट पुरै बसेर फोटो खिच्ने। त्यो समयमा चाहिँ एउटा यस्तो घटना घट्यो कि नेपालको चर्चित फुटबल स्ट्राइकर बसन्त थापा यति क्लिन खेलाडी हो, उहाँले त्यस्तो रेड कार्ड कहिले पाउनु भएको थिएन, तर एउटा गेमबाट चाहिँ उहाँले रेड कार्ड पाउनुभयो। रेड कार्ड पाएपछि उहाँको दोस्रो खेल चाहिँ खेल्न पनि पाउनु भएन होइन। त्यो फोटो चाहिँ मैले मात्र खिच्न पाएँ, किनभने म त्यहाँ 90 मिनट पुरै बसेको भएर। त्यसको लागि चाहिँ धैर्यता चाहिन्छ नि त, धैर्यता नभइकन त हुँदैन। र त्यस्तै क्रिकेटको विषयमा पनि भयो। क्रिकेटमा 22 जना खेलाडी खेलेर हुन्छन्। अब को खेलाडी चाहिँ म्यान अफ the match हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन। त्यो त खेल्ने क्रममा चाहिँ विकसित हुँदै हुँदै जाँदाखेरि को चाहिँ अब राम्रो पर्फर्मेन्स कसले गर्छ होइन, त्यसैको आधारमा चाहिँ बन्छ। त्यसको लागि त दिनभरि कुरेर बस्नै पऱ्यो। अझ 50-50 ओभरमा त हामी त दिनभरि नै कुर्छौँ।
अनि हाम्रो यो जस्तै फोटो पत्रकारिता गर्दाखेरि फोटो पत्रकारितामा म बन्छु, मैले गर्छु भनेर अनेक अहिले त यो खेलकुद फोटो पत्रकारितामा पनि मान्छे धेरै इच्छुक छ, धेरै के भन्छन् आकर्षणको रूपमा पनि बनेको छ। त यो विशेष गरेर यो फोटो पत्रकार पेसाको, यो फोटो पत्रकारिताको आकर्षणको विषय, आकर्षणको रूप चाहिँ के होला?
खेलकुद फोटो पत्रकारितालाई चाहिँ एक हिसाबले ग्ल्यामरस फोटोग्राफी पनि भन्छ, पेसालाई मात्रै है ग्ल्यामरस फोटोग्राफी पनि भन्छ। किन भन्छन् भने चर्चित खेलाडीहरूको एकदमै नजिक बसेर गेम पनि हेर्न पाइने अनि फोटो पनि खिच्न पाइने, त्यो भएको कारणले पनि एकदम आकर्षण बढेको छ। र अब खेलकुदको गतिविधि पनि बढ्दैछ। केही हदमा चाहिँ केही खेलकुदका गतिविधिहरू अलिक घटेका पनि छन् होइन, र जुन अवस्थामा हुनुपर्ने हो त्यति अवस्थामा चाहिँ आइसकेको चाहिँ छैन। अब ग्ल्यामरस छ अनि यो अब अरूमा भन्दा चाहिँ यसमा चाहिँ फेयर छ भनौँ न, एकदमै फेयर टाइपको विधा पनि हो खेलकुद फोटो पत्रकारिता।
हजुर, 15 वर्षसम्मको अनुभव पनि छ, अध्ययन पनि छ तपाईँसँग, र यो हाम्रो राष्ट्रिय फोटो पत्रकार समूहको एउटा कार्यक्रमको उपाधक्ष पनि हुनुहुन्छ। के के गर्नुहुन्छ तपाईँको यो समूहले, कार्यसमूहले के के काम गर्छ त हाम्रो यो फोटो पत्रकारिताको लागि?
यो राष्ट्रिय फोटो पत्रकार समूहको चाहिँ विशेष उद्देश्य भनेको चाहिँ हरेक फोटो पत्रकारको चाहिँ हक हितको लागि लड्ने र हक हितलाई चाहिँ संरक्षण गर्ने उद्देश्य नै त्यति नै हो खास। र जति पनि फोटोग्राफी गर्ने व्यक्तिहरू छ या चाहिँ फोटोग्राफी गर्ने चाहिँ जुन कार्यकलाप छ त्यसलाई चाहिँ जगेर्ना गर्ने चाहिँ एउटा उद्देश्य हो। यसमा कुनै राजनैतिक चाहिँ संस्थासँग आबद्ध हुने होइन कि यो एउटा एकदमै निष्पक्ष, एकदम क्लिन, कुनै पोलिटिसाइज छैन यसमा, एकदमै क्लिन संस्था हो यो। अनि त्यही भएको भएर नै आजसम्म पत्रकार महासङ्घसँग पनि आबद्ध भएको छैन।
हजुर, अहिले त्यस्तो केही कार्यक्रमहरू गर्दैछ?
अब रिसेन्टली चाहिँ यो के अरे राष्ट्रिय फोटो पत्रकार समूहले चाहिँ एनएफपिजेको चाहिँ यो एउटा वार्षिक उत्सव मनाउने चलन छ र यो चाहिँ अहिले दोस्रो पटक चाहिँ केही फोटो पत्रकारहरूलाई सम्मान पनि गर्ने कार्यक्रम छ। यो चाहिँ हरेक वैशाखमा चाहिँ गर्ने सुरु गरेको, यो गएको वर्षदेखि चाहिँ सुरु गरेको। अब अहिलेको रिसेन्टली टाइममा चाहिँ यो समूहले चाहिँ यही एउटा कार्यक्रम गर्दैछ। कार्यक्रम त थुप्रै छन्, तर त्यसमध्येमा चाहिँ भएको विशेष कार्यक्रम चाहिँ यो एउटा हो।
हजुर, पत्रकारितामा फोटो पत्रकारिता होस् या पत्रकारितामा होस्, अन्य विधाको होस्, तर नेपालमा त्यति सेफ्टी छैन व्यक्तिहरूलाई, फोटो पत्रकार होस् या अन्य शाखामा काम गर्ने पत्रकार होस्, व्यक्तिको लागि चाहिँ सेफ्टी छैन। नेपाल सरकारले नेपालमा त्यति खास हुन्छ नि, त्यो व्यक्तिले भोलि गएर के हुन्छ, ल अहिले तपाईँ एउटा खेल हेर्नुभयो, ल राम्रो राष्ट्रिय खेल हेर्दै हुनुहुन्छ, राष्ट्रिय स्तरका खेलाडीको कुनै ठाउँमा त्यस्तो अलि हुन्छ नि, उनीहरूले केही गलत गरेको फोटो क्यास तपाईँले आफ्नो क्यामेरामा गर्नुभयो, तपाईँले त्यो म्यागजिनमा छापिदिनु भयो, पछि गएर तपाईँलाई त्यस्तो हुन्छ नि, यस्तो फोटो किन छापिदिएको, यस्तो फोटो नछापिदिनुहोस्, हामी तपाईँलाई अलिक कम्प्रोमाइज गरौँ भन्ने यस्तो किसिमको नि फेस कहिले गर्नुभयो तपाईँले?
त्यस्तो त अहिलेसम्म मलाई परेको छैन, किनभने खेलाडीहरूभन्दा प्रायः सिनियरै म नै छु, त्यो भएर पनि हो। र तर अर्को कुरो कस्तो छ भने यदि खेलाडीको कुनै व्यक्तिगत या चाहिँ कुनै प्राइभेट फङ्सन या कुनै त्यस्तो व्यक्तिगत ऊ छ भने हामीले चाहिँ त्यस्तो फोटो पत्रकारले चाहिँ त्यस्तो कुरामा चाहिँ हस्तक्षेप गरिदिनु हुँदैन। उहाँहरूको पनि प्राइभेसीलाई चाहिँ हामी रेस्पेक्ट गर्न जान्नुपर्छ। हामी चाहिँ त्यो अरू पापराजीहरू जस्तो चाहिँ छैनौँ, नेपालको फोटो पत्रकारहरू त्यस्तो पापराजी जस्तो चाहिँ छैन। र हामी चाहिँ उहाँहरूको चाहिँ व्यक्तिगत र उहाँहरूको चाहिँ सम्मानमा चाहिँ हामीले एकदमै उहाँहरूलाई रेस्पेक्ट गर्छौँ। त्यो नचाहिने कुरालाई चाहिँ हामी चाहिँ नचाहिने कुरामै होस् भनेर छोडिदिन्छौँ।
हजुर, अनि कहिलेकाहीँ अब हुन्छ नि सेफ्टी पनि हुँदैन नि त पत्रकारितामा, धेरै रिस्क हुन्छ व्यक्तिहरूलाई, पत्रकारहरूलाई। नेपाल सरकारले यस्तो गरिदिएको भए हुन्थ्यो, अरू कन्ट्रीमा त कति सेफ्टीका साथ हुन्छ नि त, त्यस्तो के हुन्छ नि। तपाईँ एउटा आफै पनि पत्रकारितामा लाग्नु भएको छ, काम गर्नुभएको छ, नेपाल सरकारद्वारा यस्तो भइदिए हुन्थ्यो भन्ने केही त्यस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा?
अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि नेपाल सरकारले सबैभन्दा पहिला चाहिँ हरेक फोटो पत्रकारको चाहिँ इन्सुरेन्स गरिदिए हुन्छ, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने फोटो पत्रकार अझ यो विशेष गरी यो पोलिटिकल मुभमेन्टको बेलामा काम गर्ने जति पनि फोटो पत्रकारहरू छ उहाँहरूलाई चाहिँ के हुन्छ भने फ्रन्ट लाइनमा बसेर काम गर्नु पर्दाखेरि एकदमै आफ्नो जीवनको पनि करिब करिब जोखिम नै लिएर काम गरिराख्नु भएको हुन्छ। कस्तो अवस्थामा पर्छ भने उहाँहरू न्युट्रल भएर बस्नुहुन्छ अनि यता प्रशासन प्रहरी प्रशासनले पनि हेरिरहेको हुन्छ, उता आन्दोलनकारीहरूले पनि हेरिरहेको हुन्छ। अब बिचमा बसेर काम गर्नुपर्ने हुन्छ अनि तर आफू चाहिँ एकदमै जोखिममा बसेर काम गरिरहेको हुन्छ। समाचारको लागि त बनाउनु पर्यो, फोटो त खिच्नै पर्यो, तर त्यसमा चाहिँ भोलि यदि घटना घट्यो या चाहिँ चोटपटक लाग्यो भने कसले बेहोर्ने भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति समस्या छ। त्यो चाहिँ सरकारले हेर्नुपर्ने कुरा हो।
हजुर, जो अब अहिले नयाँ पिँढीहरू हुनुहुन्छ, विशेष गरेर सबै देशको सबै कन्ट्रीहरूले अहिले खेलकुदलाई विशेष गरेर त्यसलाई प्राइभेट दिएको छ, खेलकुदबाट नै सर्वप्रथम पहिलो सिडी भनेको खेलकुदबाट नै देश चिनिने अहिलेको ऊ भएको छ, किनभने अहिलेका पिँढीहरूले खेलकुदलाई धेरै मन पराउने भएकाले पनि सायद यो कुरा होला। अब अहिले आउने पिँढीहरू जो हामी खेलाडी बन्छौँ या फोटो खेलकुद सम्बन्धी फोटो खिच्ने अब फोटोग्राफर पत्रकार बन्छौँ भन्ने कतिपय व्यक्तित्वहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले? कसरी हुन्छ नि पछि गएर अर्को के भन्छन् उदित सिंह क्षेत्री पनि त बन्न सक्छन् कोही आएर, त्यो बन्नको लागि चाहिँ कति मेहनत गर्नुपर्छ, कस्तो समयको फेस गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
सबभन्दा पहिला के भन्न चाहन्छु भने उदित सिंह क्षेत्री नै बन्नु पर्दैन, उहाँहरू आफै नै बन्नुपर्छ इनफ्याक्ट होइन।
कोही न कोही प्रेरणा हुन्छ बन्नको लागि,
त्यो हुन्छ। म के भन्न चाहन्छु भने खेलकुदको विधामा चाहिँ एकदमै ग्ल्यामरस छ, अघि पनि तपाईँले भनिहाल्नुभयो, एकदमै ग्ल्यामरस छ होइन। र खेलकुदको लागि चाहिँ यदि काम गर्न एकदमै इच्छुक हुनुहुन्छ भने पहिला त आफूलाई मेक स्योर गर्नु पऱ्यो कि म यति इक्विपमेन्टलाई चाहिँ इन्भेस्ट गर्न सक्छु र त्यो इन्भेस्टमेन्ट चाहिँ तुरुन्त रिटर्न चाहिँ आउँदैन, यसले एकदमै समय लिन्छ, त्यति सजिलो पनि छैन फेरि। तर आफूले माइन्ड प्रिपेयर गर्नुपर्छ कि म यति लगानी गरेर जाँदैछु र यसको चाहिँ रिजल्ट छिटो आउँदैन, यसले एकदमै समय लाग्छ भनेर चाहिँ माइन्ड मेकअप गरेर मात्र आउन सकिन्छ। र अब नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको छ, धेरै सजिलो भइसकेको छ, तर फोटो पत्रकारिता धेरै सजिलो भइसक्यो र फोटो पत्रकारिता गर्ने मान्छेहरूले पनि नयाँ नयाँ टेक्नोलोजी किनेर पनि ल्याइसक्यो। तर के विडम्बना छ भने पत्रिकाहरू चाहिँ त्यति एडभान्समा चाहिँ आफूलाई एडाप्ट गरिसकेका छैन। अहिले त यस्तो भइसक्यो कि अहिले फोटो खिच्यो, फोटो खिच्दा खिच्दै तपाईँको अनलाइनको साइटमा पनि राख्न मिल्छ होइन, अहिले यति फास्ट भइसक्यो। तर पत्रिका त भोलि बिहान मात्रै आउँछ, 8 8:30 बजी मात्रै उसको डेडलाइन हुन्छ होइन, त्यसको लागि चाहिँ समय पर्याप्त छ। पत्रिकामा चाहिँ अब धेरै ढिलो भइसक्यो वास्तवमा भन्ने हो भने।
हजुर, यो फोटो पत्रकारहरूको नेपालको सन्दर्भमा फोटो पत्रकारहरूको भविष्य चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
भविष्य त अब म यसै भन्न त सक्दिनँ, किनभने म पनि त्यही फोटो पत्रकारिताबाट गुज्रिराखेको छु। त्यति सजिलो चाहिँ छैन, मुस्किल छ, तर आफ्नो स्किल देखाउन सकियो भने भविष्य पनि छ फेरि, तर स्किल देखाउन सक्नु पर्यो। एकदमै कम्पिटेटिभ मार्केट छ, मार्केट चाहिँ असाध्यै कम्पिटेटिभ छ। तपाईँले चाहिँ जोसुकैले पनि गर्न सक्छ यो होइन, गर्न नसक्ने भन्ने छैन, तर एकदमै अब लगानी चाहिँ इम्पोर्टेन्ट मेन कुरा, र अर्को कुरो चाहिँ आफूसँग धैर्यता पनि हुनु पर्यो, रिजल्ट तुरुन्तै आउँदैन।
हजुर, अहिले धनगढीमै चलिरहेको यो डिपिएलको सिलसिलामा पनि तपाईँ यहाँसम्म आउनु भएको छ, त्यो हेरिराख्नु भएको छ होला। यहाँको हुन्छ नि खेलकुदप्रति यहाँका दर्शकहरूको ऊ चाहिँ कतिको पाउनु भएको छ?
हो, धनगढीलाई त सिटी अफ क्रिकेट नै भनिन्छ नि।
भनिन्छ।
हजुर, यहाँ धेरै दर्शकहरू आउनु भइरहेछ। गएको सालमा पनि म आएको थिएँ, त्यतिखेर चाहिँ दर्शक त्यति धेरै देखिएको थिएन, सायद मार्केटिङ पनि नभएको होला। यसपालि चाहिँ अझ धेरै मार्केटिङ भएको छ र प्यारापिटहरू पनि थुप्रै बनेको छ, उहाँहरूलाई बसेर हेर्न सजिलो भएको छ, छाया पनि छ, टेन्टहरू राखिदिएको भएर यो गएको सालभन्दा त यसपालि त धेरै आउनु भएको छ। अब त यस्तो अवस्था आयो कि अब यो एसएसपी ग्राउन्डबाट होइन कि अब त फाप्ला ग्राउन्डमा सार्नु पर्ने अवस्था आइसक्यो।
फाप्ला ग्राउन्ड भन्नुभयो। अब बिस्तारै तपाईँहरू जस्तो मान्छेले नै अलिकति प्राय हुन्छ नि अलिकति यसलाई प्राथमिकतामा राखेर तपाईँ आज त्यहाँको ग्राउन्डको फोटो खिचेर लिनुहुन्छ, राम्रो पत्रिकामा राम्रो ठाउँमा अलि राम्रो म्यागजिनमा चट्ट लगाएर त्यो फोटो हुन्छ नि राख्दाखेरि नै अलि ए फलाना ठाउँमा पनि यस्तो रहेछ, सुदूरपश्चिम एक पूर्वको हुन्छ नि, पूर्व हुन त नेपालमा भनिन्छ न पूर्व न पश्चिम न उत्तर न दक्षिण भनिन्छ, तर व्यक्तिहरूले व्यवहार चाहिँ गरिहाल्छन् कि पूर्वको मान्छे भन्ने बित्तिकै अलि हुन्छ नि अर्कै किसिमको व्यवहार हुन्छ। तर यहाँको लागि चिनाउनुको लागि पनि तपाईँहरू जस्तो फोटो पत्रकार भए अन्य विधामा काम गर्ने सबैको ठुलो हात छ र सकेसम्म तपाईँले यहाँको सकारात्मक कुरालाई टिप्नु भएको छ या यहाँ पनि यस्तो यस्तो कुराहरू हुँदो रहेछ, कहिलेकाहीँ त्यस्तो फोटो खिच्नको लागि तपाईँले त्यो देख्दाखेरि, त्यो समय देख्दाखेरि, त्यो दृश्य देख्दाखेरि यो दृश्य चाहिँ मैले मेरो क्यामेरामा क्याच गर्नै पर्छ है भनेर त्यस्तो अहिले बसिराख्नु भएको छ, यो बसाइमा त्यस्तो केही मेमोरी आएको छ कि छैन हजुरको?
त्यस्तो त खासै छैन, किनभने मेरो विशेष इन्ट्रेस्ट नै खालि खेलकुद मात्र भएको भएर म अरू बेला क्यामेरा लिएर हिँड्दा पनि हिँड्दिनँ।
यसो सुन्दाखेरि चाहिँ उदित सिंह क्षेत्रीज्यूले पुरा फिक्स रेटमा फोटो खिच्नुहुन्छ भन्ने कुराहरू पनि सुनिन्छ हो?
फिक्स रेटमा भनेको मतलब चाहिँ कस्तो भने मैले फोटो खिच्छु र फोटो खिचेको चाहिँ केही राम्रो फोटो छ भने जस्तो सम्बन्धित खेलाडीहरूले फोटो माग्छन्, अनि मागेको बेलामा चाहिँ उनीहरूलाई चाहिँ मैले अरूलाई जस्तो एड एजेन्सीलाई दिने या चाहिँ अरू कुनै सङ्घ संस्थालाई दिने भन्दा कममा दिन्छु, किनभने उहाँहरूकै तस्बिर खिचेको हो, उहाँहरूलाई पनि दिनुपर्ने हो। तर त्यसलाई चाहिँ मेरो आफ्नो एकदमै कस्टमा मात्रै दिन्छु, तर म तलमाथि गर्दिनँ होइन। तर अरूलाई चाहिँ यदि सङ्घ संस्था या चाहिँ एड एजेन्सीहरूलाई कमर्सियल युजको लागि दिनु पऱ्यो भने चाहिँ मेरो हाई रेट चाहिँ अलिक हाई नै छ। म चाहिँ फेरि कम्प्रोमाइज गर्दिनँ कहिले पनि।
क्वालिटी पनि दिएको हुन्छु, फोटो हुन्छ नि, अरू काम नै राम्रो गरेको हुन्छु, त्यही भएर कम्प्रोमाइज गर्दैन भन्ने ऊ चाहिँ तपाईँको छ।
हजुर, एक्ज्याक्टली। मेरो चाहिँ त्यही वर्ल्ड क्लासको स्ट्यान्डर्डको काम गर्ने हो, त्यही अनुसारको रिजल्ट दिने हो। अब कसैले अफोर्ड गर्नु सक्छ, कसैले गर्नु सक्दैन, अब सक्दैन भने सक्दैन। म चाहिँ त्यो प्राइसमा चाहिँ म कहिले पनि कम्प्रोमाइज गर्दिनँ।
हजुर, सुदूरपश्चिममा आउनु भएको छ, डिपिएलको अध्ययन गरिराख्नु भएको छ, फोटोहरू खिचिराख्नु भएको छ र हाम्रो कार्यक्रम आजको बहसमा कुराकानी गरिरहँदा यो खेलकुद सम्बन्धी भयो, फोटो पत्रकारहरू सम्बन्धी कुराकानी गरिरहँदा हामी अन्तिम अन्तिमतिर पनि आइरहेका छौँ। अन्तिममा यस क्षेत्रबाट पनि फोटो पत्रकारिता, फोटो पत्रकार बन्न सक्ने कतिपय हाम्रो नयाँ पिँढीहरू हुनुहुन्छ, नयाँ व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ, कसरी काम गर्दाखेरि चाहिँ एउटा राम्रो सक्षम भइन्छ भनेर कुनै अनुभव काम गरेको उसले पनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
एउटा एकदमै राम्रो प्रश्न उठाउनु भयो तपाईँले। गएको सालमा चाहिँ मैले फोटो खिच्दाखेरि थोरै फोटोग्राफरहरू देखेको थिएँ र उहाँहरूले चाहिँ मैले ठुलो लेन्स बोकेर हिँड्ने भएर उहाँहरूलाई चाहिँ मसँग बोल्नलाई अलिक हिचकिचाहट गर्नुभयो, बोल्न पनि चाहनुभयो होइन, मतलब उहाँले चाहिँ बोल्ने आँटै गर्नु भएन छ, पछिल्लो समयमा आएर अनि कुरा गर्नुभयो। अनि आज मात्रै चाहिँ एउटा यो कैलाली फोटोग्राफर एसोसिएसन छ यहाँको चाहिँ कैलाली जिल्लाको, अनि उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, आएको यो समयमा आइराख्नु भएको छ दाइ, एकचोटि हामीलाई पनि केही टिप्सहरू दिनुहोस् न भन्दाखेरि चाहिँ अनि एउटा इन्टरेक्सन कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ आज अघि भर्खरै सहभागी भएर आएको म। उहाँहरू चाहिँ एकदमै इन्थुजियास्ट हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ के समस्या छ भने उयो फाइनेन्सको कुरा। अब एकचोटि क्यामेरा लेन्स किनेपछि त्यसलाई कहिलेसम्म सस्टेन गर्ने भन्ने कुरा हो र त्यति इन्भेस्ट गरेपछि त्यसको रिटर्न कति छिटो आउला भनेर सोच्नुहुन्छ। तर फोटो पत्रकारिता फोटोग्राफीमा चाहिँ त्यस्तो हुँदैन, तुरुन्तै तुरुन्तै आउँदैन, त्यसले टाइम लिन्छ। र मैले त यति सम्भावना देखेको छु कि यो अहिले धनगढीमा, किनभने यो क्षेत्र प्रदेश नम्बर 7 को राजधानी पनि भयो, अब यहाँ त धेरै इन्फ्रास्ट्रक्चरहरू बन्छन् पनि, धेरै सम्भावनाहरू पनि बढ्छन् पनि, र सुदूरपश्चिम भएको कारणले त यहाँ त अब वाइल्ड लाइफ फोटोग्राफी मात्र गर्दा पनि मनज्ञ कमाउने बाटो खुल्छ त, त्यति राम्रो चाहिँ अपर्च्युनिटी छ वास्तवमा भन्ने हो भने। अहिले खप्तड पनि नजिकै छ, अब धेरै किसिमको फोटोग्राफी गर्न सकिन्छ वास्तवमा यहाँ।
हजुर, एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आएको बेलामा यो मौकामा हामीलाई समय दिनुभयो, विचार राखिदिनु भयो, हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको बहसमा हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय फोटो पत्रकार कार्य समूहका उपाधक्ष आदरणीय व्यक्तित्व, फोटो पत्रकारको रूपमा एकदमै राम्रो सक्षम व्यक्तिको रूपमा उहाँ चिनिनुहुने आदरणीय व्यक्तित्व उदित सिंह क्षेत्रीसँग कुराकानी गऱ्यौँ। उहाँसँग कुराकानी कस्तो लाग्छ यहाँले हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र आगामी दिनमा हामी अन्य व्यक्तिलाई ल्याएर आउनेछौँ कार्यक्रम आजको बहसमा। कार्यक्रम आजको बहसको आजको लागि भने हामी बिदा माग्नै पर्ने हुन्छ। म कुसुम धामी बिदा हुन चाहन्छु। नमस्कार।